आइफोन प्रयोगकर्ताहरूले यसपटकको iOS 12 release सँगसँगै आफ्नो आइफोनमा मिमोजीको अप्सनलाई चाहिँ तपाईहरुले राम्रोसँग क्रिएट गर्न सक्नुहुन्छ। यो iOS 12 को मिमोजी फिचरलाई चाहिँ तपाईहरुले एप्पलको आइफोन 10 बाट चलाउन सक्नुहुन्छ। आइफोन 10, 10s, iPhone 10s Max, iPhone XR मा तपाईहरुले पाउन सक्नुहुन्छ। सबैभन्दा पहिले तपाईहरु आइफोनको म्यासेजमा जानुहोस्। म्यासेजमा गइसकेपछि स्क्रिनमा देखिराख्नु भएको छ मिमोजी, यो कसरी बनाउन सकिन्छ भनेर। साथीहरु, तपाईहरुमध्ये सबैलाई पनि यो मिमोजी भन्ने यो फिचर iOS 12 मा आएको छ। यो चाहिँ एकदम राम्रो छ, तपाईहरुलाई पनि मनपर्छ होला। यदि मनपर्छ भने यो कसरी बनाउन सकिन्छ आउनुहोस् हेरौँ। यदि तपाईहरुसँग आइफोन 10 भन्दा माथिको भर्जन छ भनेदेखि त्यसको लागि म्यासेजमा गइसकेपछि यहाँ चाहिँ तल इमोजीको यो बटनमा ट्याप गरिसकेपछि तपाईले यहाँ देख्न सक्नुहुन्छ र तपाईले अर्को इमोजीलाई चाहिँ मिमोजी बनाउन चाहनुहुन्छ, आफ्नो लुक अनुसार बनाउन चाहनुहुन्छ भने यहाँ प्लस चिन्हमा ट्याप गर्नुपर्ने हुन्छ। यसरी प्लस चिन्हमा ट्याप गरिसकेपछि तपाईले यहाँ एउटा फेस देख्नुहुन्छ, स्किन। यो स्किनको कलर चाहिँ यसरी चेन्ज गर्न सकिन्छ, आफ्नो इच्छा अनुसारको कलर चेन्ज गरेर यसको लाइटिङ, डार्कनेस, लाइटनेस चाहिँ तपाईले सेट गर्न सक्नुहुन्छ। यसरी सेट गरिसकेपछि तल फ्र्याङ्कल्स भन्ने छ, फ्र्याङ्कल्समा तपाईले यो धब्बा धब्बा रहेको र क्लिन भएको फेसलाई चाहिँ चुज गर्न सक्नुहुन्छ। सेकेन्डमा छ हेयर स्टाइल। अब हेयर स्टाइलमा गइसकेपछि हेयर स्टाइलमा यहाँ कलर चाहिँ तपाईले चुज गर्न सक्नुहुन्छ, कस्तो कलरमा राख्ने, र कस्टमाइज कलर पनि गर्न सक्नुहुन्छ यहाँ, र तपाईको फेस अनुसारको हेयर स्टाइल चाहिँ तपाईले लगाउन सक्नुहुन्छ। जस्तै म चाहिँ यो हेयर स्टाइल लगाउन गइरहेको छु, हेर्नुहोस् यसमा चाहिँ यो स्टाइल भयो। त्यसपछि तेस्रो चाहिँ छ हेड सेप। तपाईको हेड सेप चाहिँ कस्तो हुनुपर्छ भनेर यसको लागि तपाईले यहाँ यस्तो पनि गर्न सक्नुहुन्छ, क्लिन पनि छ। त तपाईको लाम्चो खालको अनुहार छ भने यसरी पनि मिलाउन सक्नुहुन्छ। मैले चाहिँ यसलाई चुज गरेँ। अब हेर्नुहोस्, त्यसपछि चौथोमा छ आई। आईमा जानुभयो भने तपाईले यहाँ आई यसरी I choose गर्न सक्नुहुन्छ। चुज गरिसकेपछि कलर पनि तपाईले चेन्ज गर्न सक्नुहुन्छ आईको, र त्यसको डार्कनेस र लाइटनेस पनि कस्टमाइज गर्न सक्नुहुन्छ। र तल दिएको छ एलएसएसमा चाहिँ तपाईले यो दिएको यो अप्सनहरूबाट चुज गर्न सक्नुहुन्छ। त्यसै गरी अर्को अप्सन छ यो ब्रोजमा चाहिँ तपाईले आफ्नो आँखी भाउको चाहिँ आँखी भाउ चाहिँ सुहाउँछ त्यही अनुसारको राख्न सक्नुहुन्छ। मैले चाहिँ यसलाई राखेँ। यसलाई राखिसकेपछि यहाँ चाहिँ तपाईले त्यसको डार्कनेस, लाइटनेस, कलर कस्टमाइज गर्न सक्नुहुन्छ। र त्यसपछि अर्को अप्सन रहेको छ nose and lips. Nose and लिप्समा जानु भइसकेपछि तपाईँले नोजको चाहिँ साइज चाहिँ ठुलो सानो चुज गर्न सक्नुहुन्छ। मैले यो चाहिँ मिडियम चुज गरेको छु। त्यसपछि लिप्समा जानुहुन्छ। लिप्समा चाहिँ कस्तो खालको लिप्स मनपर्छ त्यही अनुसारको लिप्स चुज गरेर अब हेर्नुहोस् यो लिप्समा चाहिँ तपाईँले यसको कलर चाहिँ दिन सक्नुहुन्छ यसरी, र यसको लाइटनेस, डार्कनेस पनि दिन सक्नुहुन्छ र कलर कस्टमाइज पनि गर्न सक्नुहुन्छ। अब अर्को फिचर भनेको चाहिँ इयर्सको छ। यो इयर्समा चाहिँ तीनवटा साइज छन्, ठुलो, सानो र मिडियम। मैले चाहिँ मिडियममा भएकोले लार्जमा गरेँ। यसरी कान चाहिँ लार्ज साइजको बनाउन सक्नुहुन्छ। र त्यसभन्दा तल चाहिँ इयरिङ्सहरू, यदि तपाईँको जेन्डर चाहिँ फिमेल छ भने तपाईँले यसलाई यो रिङलाई पनि लगाउन सक्नुहुन्छ, र यदि मनपर्छ भने तपाईँहरू जेन्ट्स भए पनि यसको चाहिँ इयरिङ्स चाहिँ चेन्ज गर्न सक्नुहुन्छ। र यसको कलर पनि यहाँ हेर्नुहोस् इयरिङ आएको छ। इयरिङ आइसकेपछि यसको कलर चाहिँ तपाईँले सुहाउँदो तरिकाले चेन्ज गर्न सक्नुहुन्छ। र त्यसै गरी अर्को अप्सन छ फेसियल हेयर। फेसियल हेयर चाहिँ तपाईले कहाँसम्म राख्ने हो, लामो, छोटो र नभएको। फेसियल हेयर चुज गरिसकेपछि तल देख्न सक्नुहुन्छ, माथिको भयो साइड बर्न्स, त्यसपछि तल चाहिँ मस्ट्याच र बियर्ड। त्यसको चाहिँ अब तपाईले आफ्नो इच्छा अनुसार यहाँ चाहिँ लगाउन सक्नुहुन्छ। यहाँ तल यसरी दिएको अप्सनहरू धेरै छन्, तपाईले यसमा जुङ्गा, दाढी विभिन्न प्रकारका अप्सनहरू दिएको छ, त्यसबाट तपाईले चुज गर्न सक्नुहुन्छ र यसको कलर पनि चेन्ज गर्न सक्नुहुन्छ। यो हेरौँ, यो दिइसकेपछि यसको कलर तपाईले देख्न सक्नुहुन्छ यसरी। यो हेर्नुहोस्, यसको कलर चेन्ज गर्न सक्नुहुन्छ। यदि चाहिँदैन भने तपाईले यसलाई चाहिँ नर्मलमा राख्न सक्नुहुन्छ। त्यसै गरी अर्को अप्सन रहेको छ आइवेयर। आइवेयरमा जानु भइसकेपछि फ्रेम्स देख्नुहुन्छ, लेन्सेस कस्तो प्रकारको चाहिने हो तपाईले यहाँ लगाउन सक्नुहुन्छ। पहिले तपाईले यसलाई लेन्सेस चेन्ज गर्न सक्नु, चेन्ज गरेर सपोज यो लेन्सेस लगायो भने अब हेर्नुहोस् यसको कलर चेन्ज गर्न सकिन्छ यो ग्लासको चाहिँ। त्यसपछि फ्रेमको कलर चाहिँ तपाईले यहाँबाट माथिबाट यसरी चेन्ज गर्न सक्नुहुन्छ। यो देख्नुभयो, यहाँ फ्रेमको चाहिँ कलर चेन्ज भइरहेको छ। यसै गरी यसको लाइटनेस, डार्कनेस तपाईले मिलाउन सक्नुहुन्छ। ग्लासको लेन्स पनि कलर चेन्ज गर्न सक्नुहुन्छ। यो चाहिँ राम्रो लागिरहेको छ। अब त्यसै गरी अर्को अप्सन छ हेडवेयर। हेडवेयरमा जानु भइसकेपछि तपाईले कस्तो प्रकारको क्याप लगाउन चाहनुहुन्छ, कस्तो प्रकारको डिजाइन मनपर्छ त्यही अनुसारको तपाईले यहाँबाट चुज गर्न सक्नुहुन्छ। जस्तै मैले चाहिँ यो लगाएँ, यो लगाइसकेपछि यस्तो देखिन्छ। अब यसको कलर चाहिँ तपाईले आफ्नो इच्छा अनुसार जस्तो पनि चेन्ज गर्न सक्नुहुन्छ, यहाँबाट कस्टमाइज गर्न सक्नुहुन्छ। तपाईको यो मिमोजी चाहिँ कम्प्लिट भएको छ। इच्छा अनुसारको चाहिँ तपाईले यो मिलाउन सक्नुहुन्छ। यसरी मिलाइसकेपछि तपाईको मिमोजी तयार भएको छ। आफ्नो इच्छा अनुसारको मिमोजी क्रिएट गर्नुहोस् र साथीहरूलाई सेयर गर्न सक्नुहुन्छ। र मिमोजी क्रिएट गरिसकेपछि तपाईले मिमोजीमा चाहिँ आफ्नो भोइस रेकर्ड गरेर भिडियो पनि पठाउन सक्नुहुन्छ। हेर्नुहोस्, मिमोजी तयार भइसक्यो। तयार भइसकेपछि तपाईँले यहाँ डन गर्नुपर्ने हुन्छ। माथि डन गरिसकेपछि हेर्नुहोस् यहाँ तल दिएको छ। यो डन गरिसकेपछि तपाईँको यो मिमोजी चाहिँ सधैँको लागि यो तपाईँले डिलिट नगरुन्जेलसम्मको लागि यहाँ चाहिँ सेभ भएर बसिरहेको छ। एडिटिङ गर्नु छ भने तल यो तीनवटा पोइन्ट दिएको ठाउँमा ट्याप गर्नुहोस्। त्यसपछि यहाँ एडिट अप्सन आउँछ, एडिटमा जानुहोस् र पुनः यसलाई एडिट गर्न सक्नुहुन्छ। जस्तै यो हेडवेयर छ, हेडवेयर मैले चेन्ज गरेर देखाउँछु। अब हेर्नुहोस् यो चेन्ज भएको छ। तपाईँले सेभ गरिसकेपछि पनि एडिटमा जानुभयो भने त्यसको चाहिँ तपाईँले हरेक फिचरलाई चाहिँ चेन्ज गर्न, परिवर्तन गर्न सक्नुहुन्छ। आउनुहोस् अब यस्तो राखेर दिनौँ। यो एकदम एट्र्याक्टिभ लागिरहेको छ। तपाईँ हाँस्नुभयो भने यो इमोजीको यो तपाईँले बनाइराख्नु भएको मिमोजी त्यो पनि हाँस्छ। तपाईँले जिब्रो निकाल्नुभयो भने यो चाहिँ टङ डिटेक्सन गर्ने भएको हुनाले यदि तपाईँले जिब्रो निकाल्नुभयो भने त्यसले पनि जिब्रो निकाल्छ। हेर्नुहोस्, देख्नुभयो कति राम्रो यो मिमोजी बनेको छ। यसलाई चाहिँ तपाईँले क्रिएट गरिसकेपछि डन गरेर साथीहरूलाई सेयर गर्न सक्नुहुन्छ। आउनुहोस्, यो अब यो तपाईँले टाउको हल्लाउनुहुन्छ भने यहाँ सबै देख्न सक्नुहुन्छ। ल हेर्नुहोस्, यसरी नै तपाईँहरूले मिमोजी तयार गरेर साथीहरूलाई सेन्ड गर्न सक्नुहुन्छ। मिमोजीबाट भिडियो पनि बनाएर तपाईँले क्लिप चाहिँ सेन्ड गर्न सक्नुहुन्छ। साथीहरू, मिमोजी क्रिएट सम्बन्धी भिडियो यहाँलाई कस्तो लाग्यो कमेन्ट गर्नुहोला। सर्वप्रथम यस च्यानलमा भिजिट गर्दै हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला, सँगै आउने बेल आइकनलाई दबाएर साथीहरूलाई पनि सेयर गरिदिनु होला। यो iOS 12 मा आएको यो इमोजीलाई मिमोजी बनाउने यो फिचर छ, धेरै नै राम्रो छ। यहाँहरू सबैलाई मनपर्छ होला। आफैले मिमोजी क्रिएट गरेर साथीहरूलाई सेन्ड गर्न सक्नुहुन्छ। तपाईँको आफ्नो इच्छा अनुसार आफ्नो क्रिएटिभिटीलाई चाहिँ ध्यानमा राखेर तपाईँले यो मिमोजी क्रिएट गर्न सक्नुहुन्छ। आजको यो छोटो भिडियो तपाईँहरू माझ राख्दै म भने बिदा चाहन्छु। अर्को भिडियोमा यहाँहरू समक्ष यस्तै जानकारीमूलक भिडियोहरू लिएर उपस्थित हुनेछु। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्ते। यहाँहरूको दिन शुभ रहोस्। धन्यवाद।